राष्ट्रिय अपाङ्ग सङ्घ अल्बाइनो नेपालले हामीले अल्बाइनोको हक अधिकार के कस्तो हुन्छ र यो अल्बाइनिजमको बारेमा अन्तर्क्रिया कार्यक्रम राखेर आज मैले आफ्ना विचारहरू राख्न पाएँ। यसका लागि म यस संस्थाको फाउन्डर प्रखर गुप्ता सर र अध्यक्ष टेकराज जोशी सरलाई म मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै, म जस्तै म मात्र नभएर यहाँ आज हामी जति छौँ, हामी यहाँ प्रत्यक्ष रूपमा मात्र सहभागी भएका छौँ। नेपालको कुल जनसङ्ख्या मध्ये 2.2% अपाङ्गता भित्र हामीलाई समावेश गरिएको छैन। राज्यले हाम्रो लागि नीतिमा हाम्रो हक अधिकार सुनिश्चित गरेको छैन। यसमा पनि हाम्रो दुःख प्रकट छ र अबको दिनहरूमा पनि हाम्रा लागि राज्यले छुट्टै नीति बनाओस्। हामीले अहिले आफ्नो पहिचान के हो हामीलाई थाहा छैन, हामी पहिचान विहीन छौँ। ऐना अधिकार कर्मीजीले कुरा गर्नुभयो, हामीले झुटो रूपमा नै अपाङ्गता परिचय पत्र बनाइरहेका छौँ। होला हामीले त्यसबाट केही सुविधाहरू लिएका होलाौँ, त्यो अर्को पाटो छ, तर हामी आफ्नो वास्तविक परिचयबाट हुन वञ्चित भएका छौँ। हामीले वास्तविक रूपमा आफ्नो चिनारी अरूलाई दिन सकिरहेका छैनौँ र आगामी दिनमा पनि हामीले हाम्रो वास्तविक परिचय दिई हामीले आफ्नो परिचय राज्यलाई चिनाउन सकौँ र हाम्रो यो वास्तविक परिचयबाट हामीले हाम्रो हक अधिकार र अवसर लिन सक्यौँ भने हामीलाई राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरले चिन्नेछ। अल्बाइनिजम भनेको यो हो, यस्तो कारणले हुनेछ। र हिजो मलाई गोरे अमेरिकाले भन्ने साथीले बुझ्नेछ कि अल्बाइनिजम भनेको एउटा रोग होइन, यो पनि हामीसँग बाँच्न सक्छ, हाम्रो जस्तै क्षमता छ भन्न बाध्य होस् र त्यो भन्नु अगाडि उसले रिग्रेट फिल होस् भन्ने भनाइहरू राख्दै म आफ्ना विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण नमस्कार, मेरो नाम मेघनाथ ढकाल, स्थायी ठेगाना स्याङ्जा जिल्ला आदिभद्र गाउँपालिका वार्ड नम्बर 6 पर्छ। म हाल चाहिँ पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 7 काजीबमा रहेको सृजनशील अपाङ्ग स्वावलम्बन केन्द्रको छात्रावासमा बसेर स्नातक तह तेस्रो वर्षमा अध्ययनरत छु। म चाहिँ अल्बिनो नेपाल गण्डकी प्रदेशको कार्य समिति सदस्य। अब मैले भोग्नु परेको समस्या भन्नुपर्दाखेरि चाहिँ अब यहाँ आदरणीय दिदी प्रमिला बस्नेत साथसाथै साथी केशव भारतीले पनि यी समस्याहरू उहाँहरूले भोगिरहेको समस्याहरू मैले पनि झेल्दै आएको छु। साथसाथै अब समाजमा गाउँघरतिर अब मान्छेहरूले ए दुबी हो के के हो सर्छ यो आडामा बस्नुहुन्न, छुँदाखेरि सर्छ भनेर विभिन्न किसिमको शब्दहरू भन्दाखेरि चाहिँ मनमा अलिकति नराम्रो लाग्ने यस्तो दुःख लाग्दो कुराहरू पनि झेल्दै आएको छु। तर अहिले चाहिँ अब विभिन्न ठाउँहरूमा पोखरा यताउता यस कार्यक्रममा हिँड्दाखेरि चाहिँ यस विषयमा मलाई गर्व गरेर बोल्न सक्ने भएको छु, किनकि यस विषयमा मलाई केही मात्रामा भए पनि जानकारी छ। साथसाथै मैले अब परेको खण्डमा समाजको सबै वर्गहरूलाई यो विषयमा कडा कडा कुरा कडा रूपमा मैले आफ्नो कुराहरू राखेर बुझाउन सक्ने भएको छु। यसका लागि म अझै पनि यस्तो कार्यक्रममा हिँड्दै गर्दै नयाँ कुराहरू सिकेर म समाजको लागि यस विषय यस्तो कुराहरूबाट चाहिँ केही सिकाउन र जो हामीलाई नर तिरस्कार गर्ने व्यक्तिहरूलाई पनि केही पाठ सिकाउन सक्नेछु भन्ने आशा लाग्दछ। यति साथसाथै मेरो भनाइ अन्त। धन्यवाद, नमस्कार।
साथीहरू परिचय गरेको है, फेरि यो भाषण होइन नि, परिचयात्मक कार्यक्रम हो।
मैले इन्टरप्ट गरेँ बिचमा। हाम्रो पल्लोपट्टि पनि हलमा एउटा कार्यक्रम भइरहेको छ र हामी आफ्नो आवाज स्वर अलिक कम गरेर कुरा गरौँ त।
ए ओके, यो कोठाभित्र त बोल्न पाइयो।
कोठाभित्र बोल्न पाइयो, अर्को कोठामा पनि प्रोग्राम भइरहेको छ।
ल ल फटाफट सुरु गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई आज आफ्नो परिचय दिने सुखद अवसर दिएकोमा यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र आज मेरो परिचय यस प्रकार रहेको छ। सबैलाई नमस्कार, मेरो नाम गणेश भण्डारी। म हाल श्री मङ्गलप्रसाद नमुना माध्यमिक विद्यालय क्लास 12 मा अध्ययन गरिरहेको छु र मेरो घर चाहिँ दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 8 मा पर्छ र मेरो अल्पिजम भएका कारणले गर्दा भोग्नु परेको एउटा समस्या अथवा एउटा दुःखद खबरको रूपमा म एउटा कुरा सुनाउन चाहन्छु। र जब म हाम्रो फ्यामिलीको एकजना अर्को फ्यामिलीको र हाम्रो बिचमा डिस्कस भइरहेको थियो र डिस्कस भएर आफ्नो झगडा चाहिँ हामीले जित्ने सम्भावना भएको थियो। त्यो मान्छे उसको अर्को विपक्षीले हामीलाई तिमीहरू यही भएर तिमीहरूका छोराछोरी यस्तै भएका हुन् भनेर एउटा वचन दिएको थियो। त्यो वचनले गर्दा मलाई निकै हल्का ठेस पुगेको थियो मानसिक मनमा, त्यस कारणले गर्दा म एकदम दुःखी भएको थिएँ। तर पछि मैले आफूलाई नै आफ्नो हातको सम्मान बनाएर आफूलाई नै सम्मान गरेर मैले पछि त्यो यो जसले मलाई त्यस्तो भन्यो उनीहरूको त्यो भन्नु कमजोरी हो, त्यसैले मैले यो यसमा रिग्रेट फिल गर्नु हुँदैन भनेर आफूलाई मानसिक रूपमा स्ट्रङ बनाएर आफूलाई त्यो कुरालाई व्यवस्था गरेँ। यति नै भन्न चाहेँ। धन्यवाद।